अरे। मलाई झनक्क रिस उठ्यो। तपाईँ कस्तो खालको बुद्धिस्ट के भन्छ तामाङ, आफ्नो धर्म बचाउनु पर्छ भन्दा बुद्धिस्टको कुरा गर्दा गर्न नहुने भन्न नहुने, तपाईँहरू कुन खालको तामाङ भनेर मैले निखोज्ने पाराले कुरा गरेको थिएँ। तर नम्र स्वरमा उहाँले मलाई मेरो ढाडमा ढप ढप ढाप मार्दै, होइन हजुर यसरी तपाईँ आवेशमा नआउनुहोस्, कुरा यस्तो हो भनेर उहाँले सुरु गर्नुभयो। अनि त्यो लगत्तै उहाँका छोरी आउनुभयो अनि छोरीले मलाई दानिएल 3 अध्यायको पुस्तक पढेर सुनाउनु भयो, मलाई पढ्न पनि लगाउनु भयो, मैले केही पनि बुझिनँ। अनि त्यसपछि अनि के मान्छ के गर्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको एउटा फोटो देखाउनु भयो। हामी चाहिँ यो येशूलाई मान्छौँ, यसको लागि के गर्न पर्छ? यो चाहिँ शनिबार चर्च भन्छ, त्यहाँ ठुलो फिल्म हल जस्तै हुन्छ, त्यहाँ जानुपर्छ, त्यहाँ सबै कुरो सिकाउँछ, गाउन, नाच्न, बोल्न, अनि यो येशू को हो के हो सबै सिकाउँछन् अरे। अनि यो कहिले जानुपर्छ? शनिबार जानुपर्छ। अनि म आउने शनिबार गएँ, जुन चर्च चाहिँ अहिलेको ज्ञानेश्वर चर्च रहेछ। अनि त्यहाँ गएर मैले येशू ख्रीष्टको बारेमा केही थाहा गरेँ। 6 महिनासम्म गएँ मैले त्यो चर्चमा। त्यसपछि फेरि मैले छोडिदिएँ, साथी सङ्गत त्यस्तै थिए। अनि पछि मेरो विवाह भयो अनि मेरो श्रीमतीको फेरि समस्या भयो। अनि त्यो मेरो श्रीमतीको समस्याले गर्दा अझै येशू ख्रीष्टलाई मैले नजिकबाट चिन्न सकेँ। त्यति मात्रै नभएर मैले बाइबल सम्बन्धी अनि यो विश्वको प्रमुख धर्म सम्बन्धी अध्ययन गर्ने मौका पनि पाएँ। अनि मैले अध्ययन गर्दाखेरि संसारमा जे जति भगवानहरू देवी देवताहरू आएका रहेछन्, पापीहरूलाई नाश गरेर धर्मीहरूलाई बचाउन। अनि मलाई प्रश्न आयो, म धर्मी कि पापी? तपाईँलाई पनि प्रश्न आउन सक्छ। तपाईँले आफूलाई म धर्मी छु भन्न पनि सक्नुहुन्छ, म पापी पनि छु भन्न पनि सक्नुहुन्छ। तर मैले देख्दाखेरि चाहिँ म पापी छु भन्ने बुझेँ है, म चाहिँ पापी हुँ, म एक पापी रहेछु भन्ने बुझेँ। अनि भगवानहरू चाहिँ सबै पापीहरूलाई नाश गरेर धर्मीलाई बचाउन आउने रहेछ। म त धर्मी त होइन। तपाईँ नि भन्नुहुन्छ मैले गाई काटेको छैन, भाइ काटेको छैन, या भाइ मारेको छैन, चोरेको छैन, हो मैले गाउँघरमा एउटा मुलाको पात पनि चोरेको छैन, कहाँ म पापी हुन्छु र, म धर्मी हुँ। तर बाइबल धर्मशास्त्र चाहिँ के बताउँछ भन्दाखेरि हरेक सबै पापी छन्, यहाँ धर्मी कोही पनि छैन, सबैले पाप गरेका छन्। अनि पापको ज्याला मृत्यु नरक भन्छ। कसरी म पापी? एउटा चाहिँ सृष्टिमा जुन पहिलो मानिस आदमले पाप गर्यो, परमेश्वरले नगर्नु भन्ने काम गर्यो, जसको सन्तानहरू हौँ हामी। तपाईँ चाहे तामाङ, नेवार, मगर, जुनै जाति, जुनै भाषी होस् या देश विदेशको सेतो छाला, कालो छाला, गोरो छाला जुनसुकै होस्, तर हाम्रो पुर्ख्यौली त्यही आदम नै, जसबाट चाहिँ हामी आइयो। जसले चाहिँ पाप गर्यो त्यसैको सन्तान भइकन हामी सबै जन्मजात पापी हो। र अर्को कुरा चाहिँ हाम्रो सोचले हामी पापी छौँ। हाम्रो सोचले, हाम्रो सोचमा जहिले पनि खराब नेगेटिभ कुराहरू मात्रै आइन्छ। अनि अर्को बोलीले तपाईँले पाप गर्नुहुन्छ है। मैले बोली कहाँ त्यस्तो खराब गरेको छ? आमाहरू रिस उठोस् त तपाईँको छोराछोरीलाई कति गाली गर्छ, छोराछोरीहरू कति रिस उठोस् त आमा बुवालाई कति गाली गर्छ, फोहोर शब्दहरू प्रयोग गर्छ है। खुसी हुन्जेल मेरो बाबा होइन, अहिले मेरो बाबा या मेरो बेबी प्रयोग गर्छ। रिस उठ्न राणा भन्छ नि होइन, राणा भन्छ।
पाप हो है, राँडी भन्छ, कतिपय कुटपिटै गर्छ। त्यसले गर्दा हामी जन्मजातले र हाम्रो मनले, हाम्रो वचनले अनि हाम्रो कामले हामी पाप गर्छौँ। यसकारण मलाई डर लाग्यो भगवान्हरूदेखि। भगवान्ले कुनै न कुनै मलाई नाश गर्छ। अब यो पापीलाई प्रेम गर्ने चाहिँ बाइबल मात्रै पाएँ, जो चाहिँ हाम्रो प्यारो सबैको मुखमा आउने यूहन्ना 3:16। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। अनि म भन्दै आएको एउटा शब्द छ, हाम्रो तामाङहरूको राम्रो कल्चर संस्कार छ। जब कुनै चाडपर्व हैन भेटघाट गर्ने कार्यक्रम आउँछ, जब एकअर्कालाई ढोक्छ हैन, शिर निहुरिन्छ, घुँडा टेक्छ, टाउको निहुरिन्छ अनि छे रिङ्गै भन्छ नि। यो राम्रो मनपर्ने शब्द हो मलाई, जहाँ बाइबलमा पनि यो भएको छ। हाम्रा पुर्खाहरूले छे रिङ्गै भन्ने चाहिँ सुन्दै आएको रहेछ, तर त्यो कहाँ लेखेको छ, कहाँ छ त्यो छे रिङ्गै, त्यो अनन्त जीवन है, लामो आयु कोसँग छ भन्ने कुरो चाहिँ थाहा नहो। उनीहरूको सोचमा चाहिँ त्यही जाँटकै घ्याम्पामा कि जाँटकै डब्कामा आउँछन्, भेटघाट गर्छन्, ढोक्छन्, छे रिङ्गै भन्छन्, अनि बिदाई गर्ने बेलामा ढोक्छन्, छे रिङ्गै भन्छन्, अनि एक बाल्टी जाँट छान्छन्, खुवाएर पठाउँछन्। उनीहरूको सोच, उनीहरूको बुझाइ जाँटको घ्याम्पामा। छेरिङ्गैसँगै चाहिँ अलि भिटामिनयुक्त हैन, पोषणयुक्त खानेकुरो खुवाएको भए चाहिँ अति उत्तम हुन्थ्यो है। तर हाम्रा मानिसहरूले शब्द चाहिँ छेरिङ्गैको प्रयोग गर्यो, तर काम चाहिँ त्यो छे टुक्राउने छोट्याउनेतिर लगाइयो। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। अनि मैले यही बुझेँ। त्यसपछि मैले साँचो रूपले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ। अनि त्यही